नमस्कार, म अर्जुन गेवाली। सुशीला कार्कीको नेतृत्वको सरकार, विशेष त युवाहरूको आन्दोलन पछिको जुन सरकार बनेको छ, यो करिब करिब युक्रेनको जेलेन्स्की मोडल 1 जस्तो सन् 2004मा जुन किसिमको सरकार युक्रेनमा बनेको थियो र पछि फेरि 10 वर्ष पछि फेरि जसरी 2014मा युक्रेनमा जेलेन्स्की खडा गरियो, करिब करिब त्यस्तै मोडालिटीको एउटा सरकार बनेको छ। र विशेषतः यो सरकारमा हार्ड अमेरिकन कित्ताका पात्रहरू चयन गरिएको छ, चाहे तिनलाई सञ्चार मिडिया मार्फत होस् अर्थात् विभिन्न आवरणमा समाजमा चर्चा र परिचर्चा गराइएको होस्। यसले यो आन्दोलन र यो आन्दोलनको पृष्ठभूमिमा भूमिका निभाएको बारबारा फाउन्डेसन, हामी नेपाल संस्था जो सुदन गुरुङ जोडिएको हामी नेपाल संस्था र विशेषतः सरकारको बनावट हेर्दा प्रमुख रूपमा बारबारा फाउन्डेसन नै हाबी भएको देखिन्छ, जसले सिआइएको लागि काम गर्छ। बारबारा एडम्स जो एउटी विदेशी नागरिक थिइन्, हुन त उनलाई विशेषतः राजदरबारका एकजना सदस्य वसुन्धरासँग सम्बन्ध रहेको पनि भनिन्छ र उनले पछि विशेषतः 46 सालपछि वामदेव गौतम गृहमन्त्री भएको समयमा नेपाली नागरिकता लिएकी थिइन्। उनले त्योभन्दा पहिला पञ्चायतकालमा उनले नेपाली नागरिकता पाएकी थिएनन्। त्यो बारबारा एडम्सको मृत्युपछि त्यो बारबारा फाउन्डेसन गठन भयो र त्यसमा त्यसको संयोजक टिबेटियन मूलका, उनका पुर्खाहरू टिबेटियन मूलका हुन्, सन्दुक रोहित त्यसको संयोजक रहे र त्यो बारबारा फाउन्डेसन यो पछिल्लो चरणमा जब हामी नेपाल संस्थासँग जोडिएर यो मुभमेन्टमा उसको भूमिका देखिएपछि चर्चा परिचर्चा र करिब करिब यो सन्दुक रोहित मन्त्रीमण्डलमा सामेल नभए पनि करिब करिब सिआइए मिसन अन्तर्गत, विशेषतः स्वतन्त्र तिब्बत मिसन अन्तर्गत र एनजीओ र आइएनजिओसँग जोडिएका व्यक्तिहरू यो सरकारमा गए। त्यसले यसलाई एनजीओ महासङ्घको सरकार भन्दा पनि अत्युक्ति नहोला। जस्तो महावीर पुन, हुन त उनी सडकमा एउटा किताब बेचेको नाटक मञ्चन गर्छन्, यति हजार किताब बेचियो भनिन्छ र यति करोड उठाइयो भनिन्छ। होलान्, उनीलाई आफू कसरी प्रयोग भएको कुरा उनले महावीर पुनले कसरी बुझेका छन् अथवा कसरी उनले त्यसलाई ग्रहण गरेका छन् त्यो फरक पाटो हो। जस्तो मैले एउटा अन्तर्वार्ता स्वर्गीय रोल्पाका स्वर्गीय बालाराम घरती मगरसँग लिएको थिएँ। मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, तपाईँ रोल्पाको मान्छे, तपाईँ पञ्चायतकालदेखि बहुदलीय व्यवस्थाको आगमनपछि विशेषतः तपाईँ डाक्टर तुलसी गिरीदेखि शेरबहादुर देउवासम्मको मन्त्रीमण्डलमा 7 जना प्रधानमन्त्रीसँग तपाईँले क्याबिनेट मन्त्री रहेर काम गर्नुभयो, तर तपाईँकै रोल्पाबाट माओवादी हिंसाको प्रारम्भ भयो, यसलाई कसरी लिनुभएको छ भन्दा उहाँले एउटा उत्तर दिनुभएको थियो त्यति बेला, माओवादी हिंसाको निमित्त मैले यहाँ के भन्दा महावीर पुन माओवादी हिंसासँग पनि जोडिएका छन्। विशेष त चीनको जासुसी गर्नका निमित्त माओवादीले सेटेलाइट दिएर हिमाली क्षेत्रमा काम गर्ने व्यक्ति हुन् महावीर पुन। त्यसपछि बालाराम घरती मगरले के भन्नुभयो भने, उहाँले बडो हाँस्दै भन्नुभयो, बाबु पूर्वका राईले पनि पत्याएनन्, तामाङ शेर्पाहरूले पनि पत्याएनन्, त्यसपछि सोझो मगर खोज्नका निमित्त माओवादीहरू रोल्पा पुगेका हुन्, त्यसैले सोझा मगर तिनलाई प्रयोग गरे। माओवादीको आवरणमा युएसएडले जो हिंसा चलायो, रले जो नेपाल विरुद्ध चाहिँ यो माओवादी हिंसा चलायो, त माओको त एउटा के भन्दा मुखौटो मात्रै थियो, जस्तो अहिले सुशीला कार्कीको एउटा मुखौटो मात्रै होइन। त्यस्तै किसिमले रोल्पाका सोझा मगरहरू माओवादी हिंसामा प्रयोग भए जस्तो महावीर पुन पनि हुन सक्छन् होइन। उनलाई यो कुरा जस्तो रोल्पाका ती सर्वसाधारण लड्नेहरूलाई त यस विषयमा के जानकारी भएर होइन। तर मलाई त्यस्तो लाग्दैन, किनभने महावीर पुन जो म्यागेसेसे पुरस्कार जो सिआइएको प्रचारात्मक ब्रान्ड हो, जस्तो नेपालको मदन पुरस्कार होइन, यो सिआइएको एउटा प्रचारात्मक ब्रान्ड हो र फिलिपिन्सका पूर्व राष्ट्रपति रेमन म्यागेसेसेको नाममा राखिएको पुरस्कार हो यो। र यसका संस्थापक अमेरिकी जेन डे रकफेलर हुन्, जो रकफेलर फाउन्डेसन भन्ने पनि छ छुट्टै, र प्रोटेस्टेन्ट इसाई ब्याप्टिस्ट सम्प्रदायका व्यापारी थिए जोन डे रकफेलर, जसको संस्थाले यो पुरस्कार स्थापना गरेको र आफ्ना जासुसहरूलाई यो पुरस्कार दिने गर्दछ। र बारबरा फाउन्डेसनका सन्दुक रोहित जस्तो विजय कुमारहरू यिनीहरूले यो पुरस्कार पाएका थिए र सन्दुक गुरुङको हामी नेपाल संस्थाको सहयोगी बारबरा फाउन्डेसन हो भने अब यससँग जोडिएका व्यक्ति हुन् महावीर पुन होइन। जस्तो इमेज टेलिभिजनका जगदीश खरेल होइन, त्यसैले मैले जहिले पनि भन्ने गरेको छु नि, नेपालका पत्रकारहरू 99.9% गुप्तचर छन्। यो म सर्वसाधारणको हकमा भन्दिनँ, यहाँका ब्रान्डेड भन्ने गुप्तचर नभएको कोही पनि छैन होइन। त्यो कोही वेस्टर्नको गुप्तचर होला, कोही इन्डियनको गुप्तचर होला होइन। तिनले काम गर्ने भनेको नेपालको विरुद्ध नै हो, एकीकरणको विरुद्ध हो र तिनीहरूले काम गर्ने भनेको मिसनमै हो। अहिले एकाएक चर्चित टेलिभिजन प्रस्तोता जगदीश खरेल सञ्चार मन्त्री बने। जगदीश खरेल यही बारबरा फाउन्डेसनसँग जोडिएका पात्र हुन् र यो संस्थाका सहयोगी पात्रमा जगदीश खरेल र महावीर पुन हुन् होइन। त्यसकारण विशेषतः शान्ति प्रक्रियाभन्दा पहिला जो माओवादी सीमापार आतङ्कवाद भारत मार्फत युएसएआईडी र पश्चिमा इसाई मिसनरीको योजनामा चलाइएको थियो, त्यो माओवादी सीमापार आतङ्कवादलाई सञ्चार सुविधा उपलब्ध गराउने व्यक्ति को थियो भन्दा यिनी महावीर पुन थिए। यसले पनि के देखाउँछ भने यो सरकारको स्वरूप देखाउँछ। जस्तो योभन्दा अब पहिला ऊर्जा मन्त्री बनेका कुलमान घिसिङको विषयमा त धेरै टिप्पणी गर्नु पर्दैन। उनी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ जो धादिङका हुन् र उनको क्षेत्रमा सबैभन्दा बढी इसाईकरण भएको छ। तपाईँको धादिङको रुबी भ्यालीदेखि लिएर त्यो एरियामा उनका ज्वाइँ हुन् र यिनी एमसिए नेपाल र एमसिसी प्रोजेक्टसँग जोडिएका हुन् र यिनी इन्डियनको पनि निकट मान्छे हुन् यिनी, अनि इन्डियन हितमा काम गर्ने व्यक्ति हुन्, वेस्टर्न सेन्टरमा बसेर। त्यसकारण उनलाई भने यो जस्तो महावीर पुन या कुलमान घिसिङ अथवा अझ अर्को खतरनाक पात्र छ गोविन्द केसी, अर्को डरलाग्दो पात्र। र जस्तो सुशीला कार्की को हुन् भन्दा नेपालको मेडिकल शिक्षालाई ध्वस्त पार्न विशेष त इन्डो अमेरिकनहरूले तयार गरेका डाक्टर गोविन्द केसीको अभियानमा जोडिएकी पात्र हुन् अहिले कि तपाईँको प्रधानमन्त्री सुशीला कार्की। यिनको यो पाटो, अरू यिनले गढीमाई उसको फैसला गरेको कुरा, अदालतभित्र एनजीओ भित्र्याएको कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। त्यति मात्रै होइन, उनले आफै उनको आफ्नै पुस्तकमा पनि छ, उनी बीपी कोइरालालाई भेट्न गइराख्ने, त्यस प्रसङ्गमा बीपी कोइरालाको श्रीमतीको नाम पनि सुशीला हो। उहाँ वास्तवमा सुशीलाको माइती चाहिँ तौलिया, तौलियाको कमला प्रसाद सुब्बा भन्थे, कमला प्रसाद दाहालको छोरी हुन् उनी। उनका माइतीहरू दाहाल झापामा। अब सुशीला जो बीपीको श्रीमतीको बुवा सुब्बा, बीपी कोइरालाको बुवा खरदार, भेट हुँदा हुँदै त्यहीँ उहाँहरूको के भन्दा त्यहीँबाट सम्बन्ध विकसित भएर पश्चिमकोले पूर्व विवाह गरेको चाहिँ अवस्था त्यो हो। सुशीला कार्कीजीले आफ्नो पुस्तकमा लेख्नु भएको छ, बीपीसँग एक दिन गएको बेलामा बीपीको श्रीमती सुशीलाले, फेरि दुइटैको नाम सुशीला पऱ्यो, उहाँले भने तपाईँ त रसँग जोडिनु भएको रहेछ, धेरै हेलमेल नगर्नुहोस् भनेर भनेपछि म छाँगाबाट खसे जस्तो भएँ भनेर सुशीला कार्कीले आफै लेख्नु भएको थियो। पछि त अब रको योजनामा प्लेन हाइज्याक गर्ने दुर्गा सुवेदीसँग उहाँले पारिवारिक सम्बन्ध राख्नुभयो। यसले पनि यी विविध घटनाहरू कसरी जोडिएका छन् भन्ने कुरा हुन्छ। पछिल्लो उहाँ यो गोविन्द केसीको नेपालको मेडिकल शिक्षालाई ध्वस्त गर्ने अभियानसँग र यो एनजिओसँग पनि उहाँ चाहिँ जोडिनु भएको थियो। अर्को एकजना चर्चामा रहेको मोहना अन्सारी, अब मुस्लिम महिला, विशेष त यिनको चीनको उइगुरमा इस्लामिक आतङ्कवादलाई सहयोग गर्ने यिनी बारबारा फाउन्डेसनकी महासचिव हुन् हैन। जस्तो उइगुरमा मुस्लिमहरूको मानवाधिकार हनन भयो भनेर नेपालमा जुलुस सुलुस निकाल्न लगाउने यिनी हुन्। एउटा त यिनको अब मुस्लिम महिला पनि भइन्। र मोहना अन्सारीले सन् 2014मा International Institute of Democracy and Electoral एसिस्टेन्सको senior adviser सल्लाहकारको रूपमा उनले चाहिँ काम गरेकी थिइन् र यो संस्थाको मुख्यालय स्विडेनमा रहेको छ र सन् 2022देखि अमेरिका यो संस्थाको पर्यवेक्षक रहेको छ र न्युयोर्क र वासिङटन डिसीमा यसको कार्यालय रहेको छ। अब अर्को चर्चामा आएका तपाईँको मदन परियार, समता फाउन्डेसन होइन, विशेष त समता फाउन्डेसनले दलितको मुद्दा बढी उठाउँछ। जस्तो मोहना अन्सारीले उइगुरका मुसलमानहरूको उठाए जस्तो समता फाउन्डेसनले दलितको कुरा बढी उठाउँछ र यहाँ दलित प्रपगन्डा होइन र त्यो नेपाल एकीकरणका विरुद्ध होइन अमेरिकी र सिआइए प्रोजेक्टमा यसले काम गर्छ र यसमा जस्तो राजेन्द्र महर्जन, श्याम श्रेष्ठ, त्यस्तै गरी सिकेलाल, अब खगेन्द्र सङ्ग्रौला, यो वामपन्थी ब्यानरका आहुति, युग पाठक, यस खालका पात्रहरूको सम्बन्ध यो संस्थासँग देखिन्छ। र समता फाउन्डेसनले केही पुस्तकहरू पनि नेपालको सांस्कृतिक अतिक्रमण गर्ने मिसन अनुसार, जस्तो यो तपाईँको आहुति छ नि, यो यही समता फाउन्डेसनसँग जोडिएको पात्र हो। वास्तवमा यी सबै अमेरिकन सिआइएका पात्रहरू हुन् कि यो जस्तो यसमा सबैभन्दा बढी अझ यो तपाईँको निर्मल लामाको एकता केन्द्र, जस्तो अब यो प्रचारात्मक अभियान जसको यहाँका फन्डिङ मिडियाहरूले गर्छन्, शङ्का गर्नुहोस् त कुनै मिसनरी मान्छे, जस्तो यहाँ धेरै चर्चा परिचर्चा उनीहरूले पारिजातको गरे होइन, पारिजातको पनि ठ्याक्कै त्यही हो। जस्तो उनका जति पनि साहित्य छन् त्यो नेपालको मौलिक धर्म संस्कृतिमाथि आक्रमण गरेर लेखाइए, जस्तो बीपी कोइरालाको पनि त्यही नै हो। र विशेष त एकता केन्द्र भन्ने एउटा पार्टी थियो पहिला, त्यसको महामन्त्री प्रचण्ड नै थिए। पछि त्यो एकता केन्द्र पुनर्गठन गरेर उनले माओवादी बनाएर उनी रिमको डिजाइनमा सिआइएको योजनामा उनले चाहिँ माओवादी हिंसा चलाए, त्यसको नेतृत्व गरे। त्यो एकता केन्द्रको नेता थिए निर्मल लामा। यो एकदम डरलाग्दो छ, जस्तो त्यो एकता केन्द्रमा निकै डरलाग्दा छन्, जस्तो निनु चापागाई जस्ता होइन, त्यहाँ घनश्याम शर्मा पौडेल हेर्नुहोस् है, यस खालका मैले यो प्रवृत्ति एज अ होल यो तपाईँको के भन्दाखेरि नेपाल एकीकरण र नेपालको मौलिकता विरुद्धको सबैभन्दा डरलाग्दो तपाईँको वैचारिक मिसन चाहिँ एकता केन्द्रमा छ। यो एमालेमा पनि त्यत्रो छैन। एमाले जस्तो राजनीतिक सङ्गठनात्मक रूपमा ठुलो भएर उसको चर्चा परिचर्चा, तर वैचारिक रूपमा यो एकदम डरलाग्दो एकता केन्द्र। र निर्मल लामा नै के हुन् भने दार्जिलिङको सियोन चर्चले कम्युनिस्ट ब्यानरमा नेपाल विरुद्ध स्थापित गरेका पात्र हुन् र नारायण काजी श्रेष्ठ ती निर्मल लामाको जस्तो आहुति, यिनीहरू त्यही निर्मल लामाको केन्द्रको निरन्तरता दिएका पात्रहरू हुन्। र समता फाउन्डेसनका मदन परियार यही मिसनसँग जोडिएका पात्र। हुन त यस्तो पात्र र प्रवृत्ति धेरै छ, जस्तो जर्ज सोरोससँग जोडिएका पाटनका कनकमणि दीक्षितहरू, उनको साउथ एसियन हिमालमा त के भन्दा स्वयं डोनाल्ड ट्रम्पले जर्ज सोरोस र उसको छोरोलाई मानवता विरुद्धको युद्ध अपराधमा कारवाही गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। त्यो जर्ज सोरोसको ओपन सोसाइटीको लगानी रहेको साउथ एसियन हिमालमा रहेको कुरा त बाहिर सार्वजनिक भएकै छ। हुन त यस प्रकारका जस्तो मार्टिन चौतारी त्यही हो। अब त्यहाँ मार्टिन चौतारीमा कस्ता मान्छेहरू गएर इतिहासको बहस गर्छन् भन्ने त तपाईँहरूले हेर्नुभयो होला। अब दिनेश राज पन्त जस्ता मान्छेहरू गएर त्यहाँ त्यो बहसमा सहभागी हुन्छ। त्यो अमेरिकनहरूले चलाएको, नेपाल विरुद्ध चलाएको त्यो डरलाग्दो। मैले यो बौद्धिक संस्थाको मात्र कुरा गरेँ, बौद्धिक ब्यानरमा चलाइएका संस्थाहरू भएकै जस्तो समता फाउन्डेसन, मार्टिन चौतारी होइन, यिनीहरू भनेको के भन्दा बौद्धिक ब्यानरभित्र। अब यी पात्रहरूको संलग्नताको यो सरकार अथवा अहिले बनेको सरकार यो हार्डकोर विशेष गरेर पश्चिमा होइन, पश्चिमा तपाईँको जुन मिसनरीको सरकार सम्भवतः यो सबै कुरा, किनभने जस्तो दलाई लामा त के भन्दा क्रिप्टो हुन्, त्यसले यो सरकारसँग अघोषित रूपमा भारतको इन्टेलिजेन्स एजेन्सी र पनि जोडिएको छ होइन। यो किन भन्दाखेरि चाहे सुशीला कार्कीजीले आफै लेख्नु भएको छ, आफूले आफैलाई सफाइ दिएर त भएन, आखिर बिपीको श्रीमतीले उहाँलाई त तपाईँको त रसँग सम्बन्ध रहेछ, धेरै आउने जाने नगर्नुहोस् त भन्नुभएकै रहेछ। उहाँले आफै खुसको जस्तो के हुन्छ भने लेखिराख्नेहरूले पुस्तक निकाल्दा धेरै कुराको विचार गरेर निकाल्छ। अब तपाईँको सेनाका जनरल, अदालतका यस प्रकारका यी सबै के हुन् भन्दा आफूले लेखेका होइनन्, यो घोस्ट राइटर हुन्। उहाँको किताबको घोस्ट राइटर को हो भन्ने कुरा पनि मलाई थाहा छ। उहाँको विमान विद्रोह र त्यो दुइटै किताबको घोस्ट राइटर एउटै हो। अथवा घोस्ट राइटर को हो भने एउटा किताब उसले, यो मलाई एकदम क्लियर थाहा छ, उसले एउटा किताब रले लेख्न लगाएर लेख्यो, उसले पछिल्लो दुईटा किताब चाइनिजहरूले लेख्न लगाएर लेख्यो, दुईतिरै खाएको छ। अब यस्ता मान्छे भोलि सिद्धिन सक्छन्, हेर्नुहोस्, क्रस फायरमा पर्न सक्छ। अब ब्यानर के हो भन्दा पत्रकार हो, मैले नाम चाहिँ लिइनँ। र यस प्रकारका फेरि यस प्रकारका तपाईँको घोस्ट राइटरहरू सबै सेनासँग जोडिएका छन्, सेनाका इन्टेलिजेन्सका जासुस पनि हुन् है। यो पनि तपाईँहरूले बुझिराख्नु भएको होला होइन। त्यसकारण उनीहरूले यस्तो यथार्थता बाहिर ल्याउँदैन। त्यसो हुन त नेपालको तपाईँको के भन्दा जस्तो वकिलहरू कानुनी क्षेत्रमा र तपाईँले चाहिँ मिडियाको सबभन्दा डरलाग्दो तपाईँको मिडिया र कानुनी क्षेत्रमा अनि यो जोइन्ट छ कि एकदम डरलाग्दो छ। जस्तो मिडियाको ब्यानरमा पनि जासुसी मिसन चलाउन सजिलो भयो, वकिलहरूको ब्यानरमा पनि जासुसी मिसन चलाउन सजिलो भयो। अलि ठुल्ठुला वकिलहरूले अन्तर्राष्ट्रिय एजेन्सीले पनि पक्ड्या होला। मैले यसो हेर्छु सामान्य देखिन्छन्, हाइफाई छ, त्यस्ता तिनी धेरै मुद्दा बोक्ने वकिलहरू पनि होइनन्। त्यो के भन्दा कोही सेनासँग जोडिएका छन्, कोही पुलिसको इन्टेलिजेन्ससँग जोडिएका छन्, कोही गुप्तचर विभागसँग जोडिएका छन्। अधिकांश पत्रकार र वकिलहरू नेपालमा जासुसहरू नै छन्, अपवाद बाहेक होइन। जस्तो शैक्षिक क्षेत्रमा पनि त्यस्तै छ। तपाईँ त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने त्यस्तै छ। हेर्नुहोस्, यो प्रतिबिम्बित तपाईँको उदाहरण मात्रै हो। हुन त यसभन्दा पहिला पनि यस प्रकारका पात्रहरू सरकारमा, जस्तो अनुराधा कोइराला, उनको माइती नेपाल, उनको स्पष्ट सिआइएसँगको कनेक्सन हो। अब राजाको समयमा पनि उहाँले महिला बालबालिका मन्त्री बनाउनु भयो। पछि काङ्ग्रेसले तपाईँको यो प्रदेशको गभर्नर बनायो उनलाई, अनुराधा कोइराला। किन उनी राजावादी हुँदैनन् कि फेरि किन हुँदैनन् भने मिसनको मान्छे त हुँदैन यहाँ।
होइन। जस्तो रमेशनाथ पाण्डे उनी राजावादी हुँदैनन्, केशरजङ रायमाझी पो राजावादी हुन्छन् त। जस्तो तपाईँको के भन्दा ऋषिकेश शाह राजावादी हुँदैन, किन हुँदैन भन्दा ऊ सिआइएको एजेन्ट हो, ऊ त मानवाधिकारवादी हुन्छ। जस्तो रमेशनाथ पाण्डे परराष्ट्रविद हुन्छन्, उनकी नातिनी अहिले अनुजा पाण्डे यो जेनजेड मुभमेन्ट जो भनिन्छ यसमा जोडिएकी उनकी नातिनी सायद निश्चलनाथ पाण्डेको छोरी होला। र अब रमेशनाथ पाण्डे त त्यो व्यक्ति हुन् जो भियतनाम वार भयो, अमेरिकाले भियतनाममाथि आक्रमण गर्यो र भियतनामी जनताले शीतयुद्धकालमा त्यसको प्रतिकार गरे। दुईटा युद्ध शीतयुद्धकालमा, एउटा जस्तो अफगानिस्तान र भियतनामको युद्धलाई अफगानिस्तानमा सोभियत सङ्घको पराजय र भियतनामको अमेरिकन पराजयलाई एकदम विश्व चर्चाको विषय थियो त्यति बेला। जस्तो 1.5 लाख सेना सोभियत सङ्घले अफगानिस्तानमा पठाउँदा पनि अफगानिस्तान परास्त भयो। अमेरिकनहरूले त्यस्तै सेना भियतनाममा पठाउँदा पनि भियतनामी जनताले परास्त गरे होचिमिन्हको नेतृत्वको। त्यो रिपोर्टिङ गर्न नेपालबाट अमेरिकनहरूले चार्टर हेलिकप्टर रिजर्भ गरेर लैजाने एकमात्र पत्रकार हुन् रमेशनाथ पाण्डे। उनकी नातिनी अनुजा पाण्डे जो युरोपियन इसाई फन्डिङ एनजिओसँग जोडिएकी छिन्, उनी जस्तो यो मुभमेन्टमा देखिएन्। जस्तो उनी सेनासँगको डायलगमा पनि मैले उनीलाई देखेँ, अस्तिको तपाईँको संविधान यो मरिसकेको संविधान दिवसको उसमा पनि मैले त्यो देखेँ। यो कनेक्सन हेर्नुहोस् है, रमेशनाथ पाण्डेकी नातिनी जेनजी मुभमेन्टमा, बारबरा फाउन्डेसन, फेरि बारबरासँग जोडिएकाहरूमा यो नारायण काजी श्रेष्ठ पनि हो। अब यहाँ त ब्यानर मात्रै हो यिनीहरूको, कम्युनिस्ट भन्ने यिनीहरूको एउटा आवरण मात्रै हो है। जस्तो यो नारायण काजी श्रेष्ठ, खिमलाल देवकोटा, त्यो जो बाबुरामको क्याम्पमा थिएपछि खिमलाल देवकोटा पनि यो बारबरासँग जोडिएका हुन्। जस्तो बारबरा एडम्सले सधैँ एउटा स्तम्भ जनास्था साप्ताहिकमा लेख्थेन्, तपाईँहरूले आफै बुझ्नुहोस्। यो तपाईँको मिडियाभित्रको सञ्जाल र सेन्टर कसरी एक अर्कासँग अन्तर सम्बन्धित छ भन्ने कुरा होइन। अब यो अहिले पो बारबरा फाउन्डेसन यो घटनापछि बढी चर्चामा आयो। यो त के भन्दा अहिले एकै रातमा तपाईँको निर्माण भएको संरचना त होइन नि त होइन। जस्तो यहाँ के भन्दा सिआइएका मान्छेहरू कहिले पनि राजावादी भएन। जस्तो बिपी तपाईँको चाहिँ के भन्दा सिआइएको भएको हुनाले कहिले राजावादी भएन, राष्ट्रवादी भए होइन। राजाको घाँटी माथि मेरो तल भनेर चाहिँ तपाईँको इन्दिरा गान्धीले भारतबाट लखेडिदिइसकेपछि जुन नेपाल फर्केर आएपछि उनलाई राष्ट्रवादको जामा पहिराइयो, तर केशरजङ रायमाझी यहाँ राजावादी भए। यस्तो हो, किनभने एजेन्टहरूलाई यहाँ स्थापित गरिन्छ क्या होइन। अहिले सुशीला कार्कीको गभर्मेन्ट के हो भन्दा तिनै हार्डकोर वेस्टर्न एजेन्टहरूको, जस्तो अब इन्डियाभित्रको पनि वेस्टर्न कनेक्सन यो गभर्मेन्टसँग काहीँ न काहीँ छ। जस्तो र कनेक्सनभित्रको वेस्टर्न होइन, जस्तो त्यहाँ बाबुरामको उपस्थिति तपाईँहरूले देख्नुभयो होला। हुन त प्रचण्डले पनि त्यो त्यहाँ नारायण दाहालले पठाए। अब यो माओवादीको के हुनसक्छ भने अब यी त मान्छे मारेर आएका छन् होइन। अब मान्छे त के भन्दा अमेरिकन र इन्डियन डिजाइनमा मारे, यो त कुनै क्रान्ति त थिएन। अब तपाईँको चाहिँ ज्यान बचाउन सकिन्छ कि भन्ने होला यिनीहरूको। तर माओवादीले के कुरा बुझ्दा हुन्छ भने यो सुशीला कार्कीले बचाइदिएर अब दुर्गा सुवेदीले बचाइदिएर तिमीहरूको बच्ने चाहिँ छैन। किन तिमीहरूको बच्ने छ? अब मैले पेरुको इक्जाम्पल पनि तिमीहरूलाई दिनु परेन, नेपालकै दिँदा हुन्छ होइन। यो घटनापछि त 46 सालपछि नेपालको राजदूत बनेर आएकी जुलिया चाङ बलकले जब शेरबहादुर लन्डनबाट आएर गृहमन्त्री बने, बेलायतबाट आएर पश्चिम गए, पश्चिममा चुनाव जिते आए, गृहमन्त्री बने, त्यो शेरबहादुरलाई विवाह गराइदिने जुलिया चाङ बलक होइन, त्यो कनेक्सन अमेरिकनहरूसँगको।
त्यो आर्जो राणालाई त तपाईँको चाहिँ अहिलेको यो अमेरिकनहरूले चलाएको हार्डकोर मिसनले छोडेन भने, किनभने उनी त कम्तीमा पनि कम्युनिस्ट ट्रेडमार्क त होइन नि त उनको त, उनी त डेमोक्रेट ट्रेडमार्क हो, त्यो पनि राणाकै छोरी। जान्नुहोस्, जस्तो शेरबहादुरको पनि के भन्दा कम्युनिस्ट ट्रेडमार्क त होइन, डेमोक्रेट ट्रेडमार्क हो। अब मदन भण्डारी मार्नेदेखि लिएर तपाईँको चाहिँ के भन्दा अब रको डिजाइनमा तपाईँको राष्ट्रघाती महाकाली सन्धि गर्नेदेखि लिएर सारा देश बेच्ने कुरामा त तपाईँको के भन्दा शक्ति केन्द्रसँग सबै कुरा समर्पण गर्दै आएको मान्छे त्यो शेरबहादुर देउवा र आर्जुले त कुटाइ खानु पर्यो। अब उनीहरूको अब देशमा बसाइ चाहिँ हुँदैन। जस्तो हिल्टन होटलदेखि उनको त्यो रिलायन्स स्कुलदेखि लिएर उनको त सबै तहसनहस भयो नि त। भने अब प्रचण्ड बाबुराम जस्ता यत्रो हत्या गरेर आएका तपाईँको के भन्दा अपराधको भारी बोकेका अपराधीलाई अब त्यो सुशीला कार्की र तपाईँको झन् के भन्छ दुर्गा सुवेदीले जोगाएर जोगिन्छ? जोगिँदैन त्यो, किन अमेरिकनको युज एन्ड थ्रो। अब यो के भन्दा पेरुमा गोन्जालो समाप्त नगर्दासम्म फुजीमरीले गरेको सहयोग मात्रै भएन कि नेपालकै हेर्नुहोस् न, ओली अमेरिकनसँग थिएन नि र, ओली पनि त अमेरिकनसँग थिए। आखिर उनीले अब दुई चारवटा सम्झौताहरू चीनसँग अगाडि बढाए पनि हार्डकोर त ओली त अमेरिकनसँगै थिए। हेलिकप्टरमा भागेर सुरक्षित हुनुभन्दा अगाडिसम्म ओली र तपाईँको चाहिँ के भन्दा शेरबहादुरले त अमेरिकनको काम त गरिरहेको थिए। जस्तो यो अहिले आमाको नामको नागरिकता पहिलो चरणमा अनुमोदन गरे नि सुशीला कार्कीले, यो त टिबेटन नागरिकलाई दिने उद्देश्य अनुरूप ल्याइएको, यो त ओली र शेरबहादुरले पास गरेका थिए प्रतिनिधि सभा राष्ट्रिय सभाबाट। काम त अमेरिकनको गरिरहेको थियो त ओली र शेरबहादुरले। एमसिसी के त, एमसिसीमा पनि ओली र तपाईँको जुन के भन्दा आर्जोले काम गरिरहेकै हो, तर जोगाएन त त्यसले, जोगाउँदो रहन्छ त, उनीहरूको प्रयोग सकिएपछि त जोगाउँदो रहन्छ। त्यसकारण अब यस खालका माओवादी सीमापार आतङ्कवादलाई उनीहरूले जोगाइदिन्छन् भन्ने कुरा अब त्यो मृगमरीचिका हो। तथापि उही भन्छन् नि सास रहेसम्म आश हुन्छ भने जस्तो सम्भव त त्यही होला, सास रहेसम्म आश हुन्छ भन्ने एउटा हाम्रो जो आख्यान छ, प्रचण्ड बाबुरामलाई पनि त्यही लागेको होला। कम्तीमा पनि के भन्दा अब यो युद्ध अपराधका उदेखि अब यो अमेरिकनहरूको हार्डकोर गभर्मेन्ट बन्यो भने हामीले तिमीहरूकै काम गरे हौँ, तिमीहरूले नै हामीले उचालेर हिंसा चलाएको हौँ। त्यसैले अहिले भन्दै हिँडेका छन् जेनजेडहरूको र हाम्रो एजेन्डा एउटै हो। प्रचण्डले बोल्दै हिँडेको त तपाईँले हेर्नु भएको छ नि, हामी माओवादी जनयुद्ध गर्दा पनि तपाईँहरू जस्ता जेनजीहरूले हामीलाई सहयोग गरेका हुन् भनेर त्यो उनी त्यो भन्दै हिँड्नुको अर्थ चाहिँ यो हो है। अब यसले नेपाल यो करिब करिब सन् 2004 को युक्रेनको सरकार जस्तो बन्यो यो सुशीला कार्कीको, हैन। सन् 2004 मा जो युक्रेनमा अमेरिका प्रस्थ सरकार बनेको थियो करिब करिब त्यस्तै जेलेन्स्की फर्स्ट भनौँ हैन, जेलेन्स्की सेकेन्डमा त जेलेन्स्की आफै आए, त फर्स्ट मोडालिटीको जो बनेको थियो करिब त्यस्तै त्यस्तै बन्यो। सम्भवतः आखिर दलाई लामाले किन शुभकामना दिएका रहेछन्, दलाई लामाको मन्त्रीले पहिलो शुभकामना किन दिएका रहेछन् भन्ने कुरा अब अहिले छर्लङ्ग चाहिँ भयो। यो हार्डकोर अमेरिकन भयो। जस्तो हुन त माओवादी र एमालेको पनि त्यो 62-63 को गभर्मेन्ट पनि के भन्दा हार्डकोर वेस्टर्न थियो, तर त्यो कम्युनिस्ट ट्रेडमार्कको भएको हुनाले त्यसमा चिनियाहरू पनि खेले। स्कुलिङ त के भन्दा कम्युनिस्ट स्कुलिङ थियो, मिसन उनीहरूको वेस्टर्न भयो भने होइन, नेतृत्व अब वेस्टर्न तपाईँको मेकानिजमबाट उनीहरूले बनाए पनि त्यो थियो र त्यो चिनियाहरू खेले। अब यसमा करिब करिब चिनियाहरूको स्पेस यसमा रहेको चाहिँ देखिँदैन यो गभर्मेन्टमा भने। अब इन्डियाभित्रको र फ्याक्टर रह्यो यो गभर्मेन्टभित्र होइन, जस्तो आरएसएस भयो अहिलेको संस्थापनको कुरा फरक हो। अब फेरि तपाईँको दुईवटा छ, जस्तो आरएसएस र संस्थापनको कुरा पनि के छ भने जस्तो यो तपाईँको मुभमेन्ट त दरबार हत्याकाण्ड 2 हो, अनि यो कु नै हो क्या, यो अघोषित रूपमा कु हो। त कुका पनि विभिन्न मोडलहरू हुन्छन् नि। अब दरबार हत्याकाण्डको समयमा वाजपेयी थिए प्रधानमन्त्री, होइन? किनभने वीरेन्द्र मार्ने कुरामा तपाईँको वाजपेयीको अमेरिकनहरूसँग सहभागिता छ। अब अहिले नरेन्द्र मोदी छन् यसमा हेर्दाखेरि, र वाजपेयीको पनि र कनेक्सन थियो, नरेन्द्र मोदीको पनि के भन्दा अब र कनेक्सन उनको यो गभर्मेन्टसँग हुनसक्छ। किनभने नेपालमा फेरि चिनियाहरूलाई रोक्ने कुरामा अब अहिले ट्रम्पको ट्यारिफका कारण चीनसँग घुँडा टेक्न पुगे पनि भित्री त उनको नेपालमा के भन्दा चीनलाई रोक्ने नै हो, मोदीको पनि भित्री त त्यही हो नि त, आत्मा त आरएसएसको त त्यही हो। जस्तो यो अहिलेको आरएसएस भनेको के हो भन्दा पृथ्वीनारायण शाहले नेपालबाट निष्कासन गरेका नागाहरू, जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, एकीकरण गरेपछि उनीहरूले जस्तो इसाई र नागाहरू यहाँ एक्टिभ भए, नागाहरूलाई ब्रिटिसले चलाए दक्षिणतिरबाट, अब इसाईहरूलाई सिधै भ्याटिकनले चलाए। त्यसपछि उहाँले 58 जना पाद्रीहरूलाई 4 भन्ज्याङ निष्कासन गरिदिनु र 500 जना नागाहरू निष्कासन गर्नु। जस्तो त्यो नागाहरू निष्कासन गरेको कुरा यहाँ चर्चा परिचर्चा भएन। अहिलेको यो भारतको आरएसएस भनेको ठ्याक्कै त्यही नागा नेपाल एकीकरण विरोधी हो। त्यसैले त्यो आरएसएससँग जोडिएका पहेँलो वस्त्र लगाएका त्यो कात्रो भिरेकाहरू, त्यो पहेँलो कात्रो भिरेर आरएसएससँग जोडिएर यहाँ हिन्दूको कुरा गर्नेहरू तिनी नागाको अर्को पार्ट हो, त्यो नेपाल एकीकरण विरोधी हुन् क्या भने। अब जस्तो नरेन्द्र मोदी के हो भन्दा त्यो नागाको एउटा पार्ट हो, अमित शाह नरेन्द्र मोदीहरू पृथ्वीनारायण शाह लखेटेका भने अहिलेको सुशीला कार्कीको गभर्मेन्ट के हो भन्दा पृथ्वीनारायण शाहले लखेटेका इसाई पादरीहरूको इसाई पादरी मैत्री गभर्मेन्ट हो भने। जस्तो दलाई लामाको समर्थन के हो भन्दा दलाई लामाको कारण चीनसँग 3 पटक युद्ध लड्नु परेको छ। मैले योभन्दा अगाडि तपाईँहरूलाई लगातार यो भिडियो बनाएको थिएँ नि, होइन, 3 पटक, होइन, कहिले नेपालको चाहिँ नुनमा चाहिँ बालु हालेर पठाइदिएको छ, कहिले के गरेको छ, होइन, कहिले चाहिँ अब तपाईँको चाहिँ सम्झौता अनुसार पालना गरेको छैन। त्यसकारण 3 पटक दलाई लामाको सरकारसँग युद्ध भएको छ। यहाँसम्म कि तपाईँ के भन्दा जङ्गबहादुरले कोत पर्व गरेपछि पनि तिब्बतसँग लडाइँ भएको छ क्या राणाकालमा पनि, हेर्नुहोस्। त्यो भनेपछि अर्कोतर्फ के छ भन्दा नेपाल विरोधी त्यो दलाई लामाको समर्थन आएको छ अहिले। दलाई लामा प्रारम्भदेखि नै नेपालको तपाईँको चाहिँ के भन्दा विरुद्धमा छन् कि त्यो तपाईँ प्रताप सिंह शाहको समय हेर्नुहोस्, बहादुर शाहको समय हेर्नुहोस् र जङ्गबहादुरकै समय हेर्नुहोस्, होइन। जस्तो जङ्गबहादुरको समयमा पनि तपाईँको थापाथली सन्धि भएको नि त, होइन। बहादुर शाहको समयमा बेत्रावती सन्धि भयो, प्रताप सिंह शाहको समयमा होइन कुती केरुङ सन्धि भयो। यो तिनवटा सन्धि हेर्नु, पृथ्वीनारायण शाहपछि, राणाकालपछि, त्यो सबै तपाईँको के भन्दा दलाई लामाको सरकारका कारण भएको। त्यो दलाई लामाको तिब्बती सरकारसँग सधैँ नेपालको कन्फ्रन्टेसन रहेको, यहाँसम्म कि राणाकालसम्म पनि, जङ्गबहादुरको समयसम्म पनि। भनेपछि त्यो दलाई लामाको समर्थन, त्यसमा त्यो पनि नेपालको यो नेपाल एकीकरण विरोधी यो इन्डो वेस्ट गभर्मेन्ट हो। त्यसैले मैले यो दलाई लामाको फोटो राखेर हिँड्ने कात्रो भिरेका गेरु वस्त्रधारी र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ र बीजेपीले नेपालमा हिन्दू राष्ट्र स्थापना गरिदिन्छ भनेर हिँड्ने यहाँका पहेँलो कात्रो भिरेर हिँडेका पण्डाहरू, होइन, यो देख्दा मलाई उदेक लाग्छ। जसले नेपाल एकीकरण नै बुझेको छैन, त्यो इतिहासै बुझेको छैन। त्यसैले यो गठबन्धन पृथ्वीनारायण शाहले लखेटेका नागाहरू, त्यसको प्रतिनिधित्व अहिलेको आरएसएस र बीजेपीले गर्छ।
पृथ्वीनारायण शाहले लखेटेका पाद्रीहरू, त्यसको प्रतिनिधित्व यो सुशीला कार्कीको एनजीओ महासङ्घको गभर्मेन्टले गर्छ र नेपाल विरुद्ध क्रियाशील हैन, नेपालको सन्धि सम्झौतालाई उल्लङ्घन गरेर चिनियाहरूलाई बोलाएर नेपालसँग चाहिँ के भन्दा युद्ध गराउने दलाई लामा। यो अहिले पो तपाईँको तिब्बत चीनले अधिग्रहण गरेर माओ सेतुङ आइसकेपछि चीनले तिब्बत अधिग्रहण गरेपछि दलाई लामाको कन्फ्रन्टेसन भएको। नभए त्योभन्दा पहिला त तपाईँको के भन्दा दलाई लामालाई त जहिले पनि के भन्दा यो त चीन अधीनस्थ एउटा चाहिँ तपाईँको के भन्दा राज्य थियो तिब्बत, चीनको एउटा प्रान्त जस्तो हो क्या हैन। त्यसैले त्यो चीनको अभिन्न अङ्ग नै हो हैन। नेपाल लड्दा त चीनसँग लडेको छ, त्यहाँको छिङ वंशसँग लडेको छ बहादुर शाहकालीन प्रताप सिंह शाहकालीन समयमा त सम्झौता पनि चीनसँग गरेको छ, तिब्बतसँग मात्रै होइन। भनिसकेपछि अर्को नेपाल विरोधी दलाई लामा। अब बुझ्नुहोस्, यो सरकारलाई इतिहासको कोणबाट बुझ्दाखेरि कसरी बुझ्ने हो भने यो नेपाल एकीकरण विरोधी सरकार। अब यो सरकार बनाउन किनभने अब लुकेको अब धेरै कुरा त सार्वजनिक भए हैन। ओली र देउवा खराब हुन्, तर ओली र देउवा खराब हुँदाहुँदै यो सरकार चाहिँ ठिक होइन हैन। खराब मध्येको त कम खराब विकल्प हो नि, अर्को खराब विकल्प त होइन। भनेपछि प्रधान सेनापति अशोकराज सिगदेल जी को उपस्थितिमा बनेको यो सरकार हैन, ब्याकिङ सेनाको उसमा यो बनेको सरकार। तपाईले अब अस्तिको तपाईँको सम्बोधन सुने मैले, त्यसमा तपाईँले पछाडि पृथ्वीनारायण शाहको तस्बिर राखेर सम्बोधन गर्नुभएको छ। तपाईँको मातहतमा बनेको यो सरकार त ठ्याक्कै नेपाल एकीकरण विरोधी बनेको छ। इतिहास चाहिँ कति पढ्नु भएको छ है तपाईँले हैन? इतिहास चाहिँ तपाईँले कति पढ्नु भएको छ? यो अहिले बनेको सरकार सेनाले कस्तो सरकार बनायो भने ठ्याक्कै नेपाल एकीकरण विरोधी सरकार बनायो। पृथ्वीनारायण शाह लखेटेका नागाहरू आरएसएस र रको समर्थन हैन, घुमाउरो रूपमा आरएसएस र यसभित्र छ क्या। त्यसैले अहिले तपाईँले हेर्नु होला नि, यो घटनाको सन्दर्भमा राजावादी भन्नेहरू मौन छन् नि, अलिअलि दुर्गा प्रसादजी बोलिराख्नु भएको छ। जस्तै यो राप्रपा नेपाल अथवा यो यी विभिन्न छन्, यिनीहरू एकदम मौन छन्। किन छन् भन्दा यिनीहरूको सबै नसो चाहिँ वेस्टर्नसँग हो क्या। राप्रपाको त खुल्ला रूपमा आइडियोसँग जोडिएको नसो नै भयो होइन, यिनीहरूको मूल नसो वेस्टर्नसँग हो, त्यस कारण यिनीहरू मौन छन्, कुनै प्रतिक्रिया यिनीहरूले दिएका छैन। त्यसभित्र त्यो मौनताभित्र अर्थ छ त, किन यिनीहरूको नसो पनि वेस्टर्नसँग छ होइन। अब ठ्याक्कै यो गभर्मेन्ट, यो गभर्मेन्टका पात्र, यो गभर्मेन्टका समर्थक को बन्ने त भन्दा सबै नेपाल एकीकरण विरोधीहरू। जस्तो दलाई लामा पनि नेपाल एकीकरण विरोधी हो, 3 पटक युद्ध भएको छ हैन। जस्तै इसाई पादरीहरू पनि नेपाल एकीकरण विरोधी हुन् र हिन्दू त हुन् नागाहरू होइन। त्यति बेला नागाहरू पनि के भन्दा ब्रिटिस मिसनमा प्रयोग भएका थिए, एकीकरण विरोधी हुन्, नेपाल एकीकरण विरोधी हुन् हिन्दू हुँदा हुँदै पनि। भनेपछि अहिलेको आरएसएस पनि नेपाल एकीकरण विरोधी हो हैन। अनि आरएसएसको पहेँलो कात्रो भिरेर, त्यो पहेँलो कात्रो भिरेका जिउँदा लासहरूले हामीलाई नेपालको इतिहास पढाउने, हामीलाई नेपालको हिन्दुत्व पढाउने, हामीलाई गोरखनाथ पढाउने। त्यसकारण हामीले नेपाल एकीकरणको जगमा हैन, राणाको जगमा हैन, सेनाले राजनीतिक व्यवस्थापन गरोस्, धान्न सक्दैन भनेर भनेको त्यसै चाहिँ होइन। अब यो गभर्मेन्ट बनेपछि त प्रतिक्रिया त अब आउँछ नि अर्को शक्तिको पनि। कति दिन थेग्नुहुन्छ तपाईँहरूले, ल भन्नुहोस्, कति दिन थेग्न सक्नुहुन्छ हैन? भारतको नरेन्द्र मोदीले त तपाईँको थेग्न नसकेर त भित्र मनले चाहेर त होइन नि नरेन्द्र मोदी।
अमित शाहहरू होइन, एस जयशङ्करहरू भित्र मनले चाहेर त होइन नि, किनभने त्यो त आरएसएस स्कुलिङबाट आएको, बाध्यताले चीनसँग लम्पसार पर्नु परेको अवस्था छ होइन। नरेन्द्र मोदी, जबकि भारत अहिले विश्वको चौथो अर्थतन्त्रको रूपमा भारतलाई लिइन्छ होइन। अब यसमा के भन्दा वेस्टर्नकै भए पनि मनमोहन सिंहको then मान्छन् है यो कुरामा होइन। भनिसकेपछि त्यो भारत त घुँडा टेकिरहेछ होइन, वेस्टर्न के भन्दा चाहिँ नि होल वेस्टर्न बोक्न नसकेर। भनिसकेपछि अब हाम्रो सेनाले यो नेपाल एकीकरण विरोधी वेस्टर्न गभर्मेन्ट कति दिन बोकेर तपाईँहरूले धान्नुहुन्छ होइन। त्यसले तपाईँहरूसँग छिटोभन्दा छिटो ढिलो गर्नुभयो भने तपाईँहरू विघटन हो, सेना विघटन ढिलो गऱ्यो भने अफगानिस्तानमा जस्तै विघटन हो, कसैले रोक्न सक्दैन। छिटोभन्दा छिटो एकीकरणको लिगेसी त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको, त्यो राणा लिगेसीको होइन, त्यो रत्नराज्य लक्ष्मी राणा लिगेसीको पनि होइन होइन। मैले रत्नराज्य लक्ष्मी राणा लिगेसीको होइन, मैले त्यसै भनेको छैन, केही कुरा बुझेर भनेको छु होइन, सबै कुरा सार्वजनिक मात्रै नगरेको। सेनाले यो दिशातर्फ हेक्का राखेन भने अब इतिहासमा त्यही हुन्छ, अफगानिस्तानको दाउदको सेनाभन्दा दाउदको सेनाको नियति भोग्ने हो, अथवा कम्बोडियामा लोननोलको सेनाको नियति भोग्ने हो, नरोदम सिमानुकलाई अपदस्थ गरेको लोननोलको सेनाको नियति भोग्ने हो, या जाहिर शाहलाई अपदस्थ गरेको दाउदको सेनाको नियति भोग्ने हो। त्योभन्दा अरू त केही पनि छैन। शीतयुद्धकालमा कम्बोडिया र अफगानिस्तानमा घटेको घटना अहिले नेपालमा घट्ने हो। यो कुरामा सेनाले समयमै हेक्का राखोस् र यो गभर्मेन्टको सन्देश स्पष्टत नेपाल एकीकरण विरोधी एउटा हार्ड इन्डो वेस्ट गभर्मेन्ट हो भन्दा अत्युक्ति हुने छैन। धन्यवाद।